काठमाडौँ महानगरपालिकाका मेयरले उपमेयरलाई सार्वजनिक स्थानमा चुम्बन गरेको भिडियो आज भाइरल छ। यो भिडियो काबा महिला नेसन्स लिगको भलिबलको फाइनल दिनको हो। उनीहरू दुवैजना नेपाल र भारत बीचको फाइनल खेल हेर्न त्यहाँ पुगेका थिए। फेसबुक पेजमा आएको उक्त भिडियो झट्ट हेर्दा वास्तविक जस्तो देखिए पनि डिपफेक प्रविधिको सहयोगमा तयार पारिएको हो। अब त बुझिसक्नुभयो, काठमाडौँका मेयर बालेन पनि डिपफेकको शिकार बनेका छन्। उक्त भिडियोको कमेन्टमा हेर्ने हो भने केहीले डिपफेक प्रयोग भएको बताएका छन्, तर अधिकांशले भने यो भिडियो वास्तविक नै भएको अर्कल पनि काटिरहेका छन्। केही कमेन्टकर्ताले भने उक्त भिडियो बनाउनेलाई कडाभन्दा कडा कारबाही गर्न समेत माग गरेका छन्। केही सेकेन्डको उक्त भिडियोमा चुम्बन गरेको दृश्यमा दुवै पात्रको अनुहार परिवर्तन भएको देख्न सकिन्छ। त्यसबाहेक हात र टाउको चाल पनि अस्वाभाविक देखिन्छ। यी विभिन्न पक्षलाई केलाएर हेर्दा यो भिडियो डिपफेक प्रविधिबाट तयार पारेको पुष्टि हुन्छ। नेपालमा डिपफेक भिडियोले गत वर्ष सम्पन्न उपनिर्वाचनकै बेलादेखि बढी चर्चा पाइरहेको छ। खास गरी चुनावी प्रतिस्पर्धामा आएका राजनैतिक दलका शीर्ष नेताहरूका त्यस्ता भिडियोले चुनावमा बढी चर्चा पाएका थिए। त्यसबाहेक राजनैतिक दलका नेता र राजनीतिज्ञहरूले गीत गाएको, नाचेको भिडियो पनि चर्चामा आइरहेका हुन्छन्। त्यसमा प्राय डिपफेक र भोइस क्लोनिङ प्रविधिको प्रयोग भएको हुन्छ। जसरी भारतीय नायिका रश्मिका मन्दनाको डिपफेक भिडियो बाहिरिँदा भारतमा उक्त प्रविधिले विशेष चर्चा पायो। त्यस्तो चर्चा नेपालमा खासै भएको छैन। रश्मिका मन्दना, भारतीय उद्यमी रतन टाटा, क्रिकेटर सचिन तेन्दुलकर लगायतका अन्य चर्चित व्यक्तिहरूको डिपफेक भिडियो बन्ने क्रम बढेपछि भारतले त्यस सम्बन्धी ऐन नै जारी गर्नु पर्यो। समय समयमा डिपफेक भिडियो मार्फत लाखौंको ठगी भएका घटना पनि बाहिर आइरहेका हुन्छन्। खास गरी लुटपाट, अपहरण आदिका लागि डिपफेक भिडियो बन्ने गरेको देखिन्छ। नेपालको सन्दर्भमा भने डिपफेक नै प्रयोग गरी आपराधिक घटना भएको औपचारिक जानकारी नभएको साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थी बताउँछन्। प्रहरी उपरीक्षक अवस्थीका अनुसार पछिल्लो समय नेपालमा भ्रामक र गलत सूचना प्रवाह गर्ने गतिविधि पनि बढ्दो छ। सामाजिक सञ्जाल वा इन्टरनेटका कुनै पनि माध्यमबाट देखिएको सामग्री झट्ट विश्वास गरी धारणा राख्ने हतारो नगर्न समेत अवस्थीले सुझाएका छन्। आफूलाई आशंका लागेको वा भनौँ यस्तो कसरी हुन सक्छ भन्ने जस्ता सामग्री देखेमा त्यसको तथ्य जाँच गरेर मात्र धारणा राख्नुपर्ने उनको भनाइ छ। त्यस्तै कसैले डिपफेक भिडियो बनाए तुरुन्तै साइबर ब्युरो वा नजिकको प्रहरी कार्यालयमा निवेदन दिन अवस्थीले सुझाव दिए। एआई प्रविधिसँगै विकास भएका एल्गोरिदम तथा मसिन लर्निङ धेरै अत्याधुनिक बनिसकेका छन्। यसकारण तपाईले देख्ने र सुन्ने हरेक स्वाभाविक वा अस्वाभाविक सामग्रीहरूमाथि तपाईले एकै पटकमा विश्वास गर्न सक्ने वातावरण छैन। यही मसिन लर्निङ वा एआईको संयोजनले विकास गरेको डिपफेक प्रविधिले तपाईलाई वास्तविक र फेक कन्टेन्ट बीचको फरकपनामा अल्मल्याइदिन सक्छ। यो प्रविधिले तपाईको अनुहारमा जुनसुकै सेलिब्रेटी वा व्यक्तिको अनुहारलाई मिलाइदिन सक्छ। एउटा अनुहारको भावलाई पनि प्रविधिले अर्को अनुहारमा यसरी समाहित गरिदिन्छ कि ती कुन सही हुन्, कुन गलत हुन् भन्ने कुरामा व्यक्ति आफै अलमलमा पर्छन्। डिपफेक प्रविधिको माध्यमबाट प्रयोगकर्ताले आफूले चाहेको जुनसुकै व्यक्तिको मुखबाट जुनसुकै कुरा निकाल्न सक्छ। यसको सहयोगमा तपाई आफूलाई मन परेको जुनसुकै फिल्मी दृश्यमा आफूलाई उतार्न सक्नुहुन्छ। यस्ता सामग्रीमा कसैले पनि वास्तविक के हो र बनाइएको सामग्री कुन हो भनेर छुट्याउन सक्दैनन्। यसको सबैभन्दा घातक रूप त तब देखिन थाल्छ तब डिपफेक प्रविधि प्रयोग गर्दै सेलिब्रेटीहरूको अनुहार अश्लीलजन्य भिडियो सामग्रीमा प्रयोग हुन थाल्यो। साथै विभिन्न उच्च पदस्थ तथा निर्णायक व्यक्तित्वहरूको आवाज प्रयोग गरेर विभिन्न अभिव्यक्तिहरू फेक समाचारको रूपमा प्रयोग गर्न थालियो। आर्टिफिसियल न्युरल नेटवर्क तथा मसिन लर्निङको प्रयोग गरेर व्यक्तिको आवाज समेत कपी गरी ठूला बैंकिङ ठगीका काण्डसम्म घटिसकेका घटनाहरू दर्ता भइसकेका छन्।
फेक समाचार तथा साइबर ह्याकिङको ठूला ठूला मुलुकहरूको चुनावी अभियानलाई प्रभावित पारिरहेको समयमा डिपफेक प्रविधिको दुरुपयोग भएको खण्डमा यसले प्रजातन्त्रलाई नै खतरामा पुर्याउने विश्लेषकहरूले चेतावनी दिँदै आएका छन्। मनोरञ्जनको प्रयोजनका लागि बनाइएका यस्ता प्रविधिहरूले कालान्तरमा दुरुपयोग भएर जोखिमपूर्ण स्थिति सिर्जना गर्ने अवस्था नआउला भन्न सकिन्न। केही समय अघि मात्र चर्चित युट्युबर मिस्टर बिस्टको भिडियो डिपफेक प्रविधिबाट तयार पारी ठगी गर्ने काम भइरहेको थियो। युट्युब भिडियोमा कहिले गाडी, कहिले पैसा र कहिले अन्य किसिमका सामाजिक कार्य गरिरहेका देखिने मिस्टर बिस्टको उक्त भिडियोमा उनले $2मै आइफोन 15 उपलब्ध गराउने उल्लेख गरेको थियो। वास्तवमा डिपफेकको सुरुवात फोटो म्यानिपुलेसनबाट सुरु भएको मानिन्छ। सन् 1860मा अमेरिकी गृहयुद्ध चलिरहेको समयमा राजनीतिज्ञ जोन कलहवनको शरीरमा अब्राहम लिङ्कनको टाउको जोडेको तस्बिर बनाइएको थियो। डिपफेक एआईले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी कुनै दोस्रो व्यक्तिको फोटो, अडियो वा भिडियो बनाउने काम गर्छ। डिपफेक दुईवटा एल्गोरिदमको सहायताले काम गर्छ। पहिलो जेनेरेटर र अर्को हो डिस्क्रिमिनेटर। जेनेरेटरले नक्कली कन्टेन्ट बनाउने र डिस्क्रिमिनेटरले उक्त नक्कली कन्टेन्ट कतिको सक्कली जस्तो देखिन्छ भन्ने पहिचान गर्छ। अर्थात् जबसम्म फेक फोटो वा भिडियो सक्कली जस्तो लाग्दैन तबसम्म डिस्क्रिमिनेटरले त्यसलाई ठिक बनाउँछ। यही जेनेरेटर र डिस्क्रिमिनेटर एल्गोरिदमको संयोजनलाई जेनेरेटिभ एडभर्सेरियस नेटवर्क भनिन्छ। यसले डिप लर्निङको प्रयोग गरी नक्कली कन्टेन्ट तयार पार्छ। जसको फेक भिडियो बनाउनु छ उसको सक्कली भिडियो लिएर त्यसको अनुहार र शरीरको हाउभाव रेकर्ड गरिन्छ। त्यसपछि त्यो व्यक्तिको यस्तो भिडियो बनाइन्छ जहाँ व्यक्तिलाई जे बोल्न लगाउन खोजिएको त्यस्तै देखाइन्छ। त्यस्तै अर्को तरिका हुन्छ फेस स्वाइप। यो यस्तो तरिका हो जसमा एउटाको भिडियोमा अर्को व्यक्तिको अनुहार राखेर तयार गरिन्छ। रश्मिका मन्दनाको प्रकरणमा यसै गरी अनुहार परिवर्तन गरिएको थियो। फोटो मात्र नभई भोइस पनि डिपफेक प्रविधिद्वारा तयार पारिन्छ। पछिल्लो समय टिकटकमा विभिन्न राजनीतिज्ञ, कलाकार तथा अन्य व्यक्तिहरूको आवाज पनि भाइरल हुन थालेको छ। त्यही आवाजलाई लिपसिङ गरेर वास्तविक जस्तै देखाउने होड नै चलेको छ। डिपफेकको सहायताले जे पनि गर्न थालिएको छ। यसको मनोरञ्जनका लागि सदुपयोग गरौँ, तर दुरुपयोगबाट बचौँ।